जति ध्यान बसे पनि व्यवहारमा दया करुणा छैन भने
त्यो छैन भने तपाईँले बुद्धत्व नै प्राप्त गर्न सक्नुहुन्न।
हो
जस्तै बुद्ध उत्पन्न हुने, बुद्ध प्राप्त गर्ने हेतु नै दया र करुणा भन्नुभयो। बुद्धले चाहिँ अब हामीलाई चाहिँ यो संसारबाट चाहिँ दुर्गतिबाट चाहिँ उद्धार हुनुको लागि उहाँले चाहिँ 84 ग्रन्थहरू चाहिँ उहाँले चाहिँ हामीलाई सिकाएर जानुभएको छ। र त्यसमा चाहिँ छोटो रूपमा भन्दाखेरि चाहिँ दिग्बा चाहिँ मेजा चाहिँ ग्यावा फुन्सो छोपर चाहिँ राङ्गी सिम्ने योसुन देने साङ्गे तेम्बा भन्।
मिस भइरहेको रहेछ, के छुटिरहेको छ? हामी शिक्षा त दिन्छौँ, दीक्षा पनि दिन्छौँ, अभिषेक पनि गर्छौँ, भगवानका मूर्तिहरू पनि नयाँ नयाँ बनाएका छौँ, गुम्बा विहार पनि बनाएका छौँ, तर रूपान्तरण किन भइरहेको छैन?
यो प्रवचन गर्दै गर्दाखेरि पनि करुणाको कुरो गर्नुहुँदाखेरि आँसु चुहेर चाहिँ रोएर गर्नुहुन्थ्यो। दया र करुणा
दया र करुणा
थियो
त्यो चाहिँ कागजमा होइन, व्यवहारमा हुनुपर्छ।
एकदम एकदमै। तपाईँले जबसम्म
यो यसले गर्दाखेरि चाहिँ भगवान गौतम बुद्धको मूल शिक्षा चाहिँ पाखा लागेर अरू अरू वाद पन्थ खडा हुँदाखेरि चाहिँ अन्ततोगत्वा हाम्रो लक्ष्य भनेको मुक्ति, बुद्धत्व चाहिँ त्यो चाहिँ पाखा लाग्यो कि भन्ने मेरो।
ध्यान भनेको चाहिँ कुनै चिज भगवान बुद्धले सिकाउनु भएको जुन एउटा पाठलाई चाहिँ निरन्तर मनमा चाहिँ एउटा सम्झिरहनु त्यो ध्यान हो।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
समतलिपि भाषामा चाहिँ अब हाम्रो टिबेटन भाषामा चाहिँ आर्यतारा डोल्ज्याङ र अनि यहाँको विशेष त के भन्न गइरहेको छु भन्दाखेरि अब डोल्मा राङजुङ पनि भन्ने गरिन्छ। अब हामीले डोल्मा राङजुङ भनेको चाहिँ अब हाम्रो पाली भाषामा हामीले भन्दाखेरि चाहिँ तारा चाहिँ स्वयं नै उत्पन्न हुनुभएको भन्ने पनि हाम्रो एउटा छ। तपाईँहरूले चाहिँ यो मूर्ति चाहिँ कहाँ होला कहाँ होला भनेर चाहिँ तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला। यो भिडियो मार्फत चाहिँ तपाईँले चाहिँ अब भोलि आउनु भएर चाहिँ अब भोलिको दिनमा चाहिँ तपाईँले चाहिँ चाबेल अनि सानो बौद्ध स्तूपको नजिकमा भएर चाहिँ हाम्रो डोल्माको मूर्ति चाहिँ स्वयं उत्पन्न हुनुभएको ताराको चाहिँ तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। आज मैले पनि दर्शन गरेँ, मैले पनि आज हिजोको पुण्यले गर्दा आज मैले चाहिँ अनि दर्शन गर्न पाएको छु। अनि तपाईँहरूले चाहिँ यहाँ आउनु भएर चाहिँ विभिन्न रोग बाधा आफ्नो काम नबनेकोहरू सबै यहाँ आउनु भएर चाहिँ डोल्मा अर्थात् डोल भनेको पुरा उद्धार हुने, मा भनेको आमा। जस्तै हाम्रो चाहना इच्छा चाहिँ कसले पुरा गरिदिन्छ भन्दाखेरि चाहिँ आमाले। त्यसरी नै उहाँले पनि हाम्रो, उहाँ पनि हाम्रो आमा जस्तै। अनि उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि छलोको दुर्गतिबाट चाहिँ उद्धार गरिदिने हाम्रो आमा जस्तै भन्ने चाहिँ उहाँको नाम पनि डोल्मा भन्ने गरेको हो। आज मैले दर्शन गरेँ, तपाईँहरू पनि भोलिको दिनमा दर्शन गर्न आउनु होला। मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहे। ल सो
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा सत्सङ्ग गर्ने क्रममा दर्शकहरू आज हामी यो अस्तित्वको इच्छा, यो म कहाँ जानुपर्ने मान्छे कहाँ ठोकिरहेको छु आज, किनभने फेसबुकमा एउटा भिडियो हेरेँ जुन अहिले प्रचलित रूपमा आइरहेको यो जुन दोलखा भीमसेन थानलाई जुन पसिना आयो भन्ने कुरा अहिले जुन आइरहेको छ, त्यही अनुरूप यहाँ आर्यतारा मातालाई पनि पसिना आएको एउटा भिडियो मैले देखेँ र म तुरुन्तै कुदेर थलीबाट चाबेल आएँ। एकजना आनीज्यू आमासँग सत्सङ्ग गरेँ र फेरि भगवान्ले जुराउनु भयो, माताजीले जुराउनु भयो। एकजना उच्च स्तरको गुरुदेव साधक, उहाँ पनि टुप्लुक्क माताजीको दर्शन गर्न यहाँ आइपुग्नु भयो। यही सन्दर्भ पारेर उहाँसँग म सत्सङ्ग गर्न जाँदैछु। कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई।
हजुरको अब परिचय हजुरले नै दिनु पर्यो, किनभने मैले पनि स्वार्थले क्यामेरा तेर्साइहालेँ।
हजुर
हजुरको केही यो जुन यसको बारेमा लिन खोजेँ, हजुरले नै आफ्नो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ खेमो तामाङ, मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक, हाल अहिले म चितवन कालिका नगरपालिका 7 मा छु।
कसरी हजुर तानिनु भयो यो धर्म संस्कृति संस्कारको लागि यसरी लागेर हिँड्नु भएको छ, कसरी के थियो बाल्यकाल, संस्कार कस्तो थियो?
यो अब हामी चाहिँ जन्मजाति अब म चाहिँ तामाङ हो, अब हामी बुद्धिस्ट नै भन्ने गरिन्छ। र यसमा चाहिँ अब हाम्रो अभिभावक मेरो अब आमा बुवाको पनि ठुलो एउटा सपना जस्तो एउटा छोराहरू 5 भाइ छोरा, हामी म माइलो छोरामा चाहिँ एउटा चाहिँ अब लामामा राखौँ भन्ने उहाँहरूको एउटा त्यही बुवा आमाको पनि इच्छा र साथमा उहाँहरूले चाहिँ लामा बस्नुहुन्छ भनेर मलाई एकपटक चाहिँ सोध्नु भएको थियो, भन्नुभएको थियो। त्यसमा चाहिँ मैले पनि पहिलो जुनीको पुण्यको कर्मले गर्दा होला यो जुनीमा म पनि भारतवर्षमा चाहिँ अनि अध्ययन गर्न चाहिँ म त्यो ठाउँमा पुग्यो।
कति वर्ष अगाडि गुरु?
यो 25 वर्ष अगाडि।
25 वर्ष अगाडि।
हजुर, म अहिले 35 वर्ष भयो।
अहिले हजुर कति वर्ष हुनुभयो? 35 वर्ष हुनुभयो, युवा हुनुहुन्छ।
हजुर, यो अनि भर्खर छ।
अब जसरी अध्ययन गर्दाखेरि हजुरले के पाउनुभयो त अलिकति बताइदिनुहोस् न। साधना पनि गर्नुभयो होला होइन?
हजुर हजुर।
खास अब बुद्ध धर्म भनेर हामीले जुन रूपमा सुनिन्छ होइन, जुन रूपमा अहिले चर्चा भइरहेको छ, के छ अलिकति सार बताइदिनुहोस् न जनमानसको लागि,
एउटा सर्टकटमै भन्दाखेरि चाहिँ भगवान् बुद्धले चाहिँ अब हामीलाई चाहिँ यो संसारबाट चाहिँ दुर्गतिबाट चाहिँ उद्धार हुनुको लागि उहाँले चाहिँ 84 ग्रन्थहरू चाहिँ उहाँले चाहिँ हामीलाई सिकाएर जानुभएको छ। र त्यसमा चाहिँ छोटो रूपमा भन्दाखेरि चाहिँ दिग्बा चाहिँ मेजा चाहिँ ग्यावा फुन्सो छोपरो चाहिँ राङ्गी सिम्ने योसुन देने साङ्गे तेम्बा भनेर उहाँले चाहिँ यो चारवटा श्लोकमा चाहिँ उहाँले चाहिँ समेटेर भन्नुभएको छ।
नेपालीमा पनि भनिदिनुहोस्।
हजुर, यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले पाप गरे कुनै पनि नगर्नुहोस् रे, खालि तपाईँले पुण्य मात्र सञ्चय गर्नुहोस् रे, अनि आफ्नो मनलाई सन्तुलन, आफ्नो मनलाई कायम राख्नु न त्यो भगवान् बुद्धको मार्ग हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। तर सबभन्दा ठुलो चाहिँ के रहेछ भन्दाखेरि आफ्नो नराम्रो विचार र नराम्रो मनलाई चाहिँ राम्रोपट्टि ल्याउनु, परिवर्तन गर्नु सक्नु नै त्यो भगवान् बुद्धको मार्ग हो भनेर चाहिँ उहाँले भनेर जानुभएको छ।
त्यसको लागि के गर्नुपर्ने रहेछ? किनभने त्यो त एकदम गाह्रो छ, कति मान्छेले गरी पनि रहनु भएको छ, तर त्यो बोधिको कुरा, बोधिसत्व भगवान् गौतम बुद्धले भन्नुभएको त्यो सरलता, प्रेम, क्षमा, दया व्यवहारमा देखिन त धेरै गाह्रो पर्दो रहेछ नि गुरु।
हजुर, गाह्रो छ, हजुर गाह्रो छ। यसमा चाहिँ अब हाम्रो भगवान् बुद्धले नै यसरी नै मानव लोकमा आफ्नो विचारहरू हेरेर, जस्तै अब हाम्रो यसमा चाहिँ अब महायान थेरवाद भन्ने थुप्रै पनि आउँछ। यसमा चाहिँ अब हाम्रो चाहिँ के रहेछ त वास्तविक भन्दाखेरि चाहिँ एउटा भिक्षु बनेर पनि उहाँको धर्मलाई हामीले अपनाउन सक्नुहुन्छ र गृहस्थी भएर पनि। र सर्वप्रथम तपाईँहरूले चाहिँ अब हाम्रो चाहिँ 252वटा शील हुन्छ भने तपाईँहरूको चाहिँ पञ्चशील, अनि पञ्चशीलबाट चाहिँ तपाईँले चाहिँ भगवान् बुद्धको अनि शरण गमन गएर अनि त्यसमा चाहिँ धर्मसँगको शरण गएर बिस्तारै त्यसमा चाहिँ स्टेप बाई स्टेप, एकैचोटि चाहिँ हामीले त सक्दैन। जस्तै मलाई पनि अध्ययन गर्नलाई चाहिँ अब 20 वर्ष लाग्यो भनौँ। अब यो एउटा बिस्तारै बिस्तारै स्टेप बाई स्टेप जाने त्यस्तै होला।
यसको लागि जग भनेको के रहेछ गुरु? किनभने हजुरले यति वर्ष अध्ययन पनि गरिरहनु भएको छ होइन?
हजुर,
अब जुन रूपमा मान्छेलाई शान्ति, आनन्द, जुन भगवान्प्रतिको प्रेम प्राप्त हुन त धेरै गाह्रो हुँदो रहेछ भनेपछि जग भनेको हाम्रो के मिस भइरहेको रहेछ, के छुटिरहेको छ? हामी शिक्षा त दिन्छौँ, दीक्षा पनि दिन्छौँ, अभिषेक पनि गर्छौँ, भगवान्का मूर्तिहरू पनि नयाँ नयाँ बनाएका छौँ, गुम्बा विहार पनि बनाएका छौँ, तर रूपान्तरण किन भइरहेको छैन?
यो अहिले चाहिँ अब हाम्रो यो मनुष्यहरू धेरै लोभमा एकदम डुब्न गइसक्यो। बाहिरिक वस्तु चिजहरू चाहिँ यतिको छिटो चेन्जिङ भयो कि मान्छे अब यो के भन्छ टेक्नोलोजीले चाहिँ एकदम हाई लेभलमा आइदियो अहिले जे चिज पनि। त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ लोभतिर धेरै लागेर चाहिँ आफूमा अब पाप धेरै बढ्दै गयो भनौँ। त्यही भएर अब हामीले निरन्तर अध्ययन, अभ्यास, साधनाहरू पनि समयमा चाहिँ ठक्क गर्न पाइरहेको छैन। त्यही भएर नि
हजुर आफू एकदम सन्तुष्ट हुनुहुन्छ त भित्र अन्तर्हृदयदेखि?
म धेरै सेटिस्फाइड छु, म एकदम खुसी छु, म सन्तुष्ट छु। भगवान् बुद्धको धर्ममा के भन्नुभएको छ भन्दाखेरि अहिले हाम्रो ननामको कुनै जस्तै अब त्यो अलिकति मलाई भन्न चाहिँ मैले बिर्स्यो, सबभन्दा धन ठुलो भनेको चाहिँ सन्तुष्टि नै हो भन्ने चाहिँ एउटा श्लोक थियो। ननम कुङ्गी छोगिन हो, त्यो सबभन्दा बेस्ट चाहिँ सन्तुष्टि, धनी चाहिँ सन्तुष्टि हो भनेर भन्नुभएको छ।
सन्तुष्ट नै धनी हो होइन? सन्तोषम परमम सुखम पनि भनिएको छ नि त होइन?
हो, हजुर हजुर हजुर।
अलिकति हजुरको साधना चाहिँ कस्तो हुन्छ, गुरु कसरी पाउनुभयो, गुरु हजुरले पनि गुरुबाट दीक्षा लिनुभयो होला, अलिक त्यो पनि बताइदिनुहोस् न।
हजुर हजुर हजुर। यसमा चाहिँ अब मेरो गुरु परम्परा चाहिँ अब हाम्रो अहिले तपाईँले सुन्नुभएको होला साक्या, निङमा, काग्यु, गेलुक, र मेरो गुरु परम्परा चाहिँ साक्याबाट छ। उहाँ चाहिँ अब हाम्रो टिबेटको अबबाट चाहिँ जस अहिले हाल भारत देहरादुनमा अहिले उहाँहरू बस्नुभएको छ। अनि मेरो मूल गुरु चगे लामा चाहिँ अहिले साक्या परम्पराको चाहिँ साक्या ठिचन हुनुहुन्छ। र मलाई चाहिँ जुन यो भिक्षु बनाएर शिल दिनुहुने चाहिँ मेरो चाहिँ जयन्तीमी निमा लुदेखि रिम्पोछे भनेर चाहिँ उहाँ अहिले चाहिँ परिनिर्माण हुनु भइसकेको छ हो।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? ए हजुर
उहाँ चाहिँ अहिले यो लोकमा हुनुहुन्न, परिनिर्माण भइसक्यो, एक वर्ष भयो।
हजुर।
उहाँ चाहिँ अब हाम्रो साक्याभित्र पनि साक्या, छार्पा, ngोर्पा, जोङबाभित्र पनि हामी चाहिँ ngोर्पाभित्र परिन्छ। मेरो चाहिँ गुरु परम्परा चाहिँ साक्याबाट पायो भनौँ।
कति वर्ष अगाडि गुरु पाउनुभयो हजुरले?
मैले 25 वर्ष अगाडि।
25 वर्ष अगाडि नै।
हजुर हजुर।
ए भनेपछि गुरुसँगको सानिध्यता, शिक्षा दीक्षाले हजुरमा धेरै रूपान्तरण भयो।
धेरै यो चाहिँ मेरो अनुभवमा चाहिँ म पहिलो जुनीमा पनि गुरुसँग के सम्बन्ध थियो होला, यसरी यो जुनीमा पनि म पनि एउटा साधारण एउटा लामा भएर मैले आफ्नो गुरु फेरि पाएँ र गुरुसँगै मैले चाहिँ सँगसँगै आफ्नो जुन अहिले हाम्रो बौद्ध धर्म भएको जुन एउटा अध्ययनहरू उहाँसँग बसेर मैले पनि अध्ययन गर्न पाएँ। कुनै पनि बाधा, दुख बिमार, घरबाट कुनै घर फर्केर आउनु भन्ने जस्तोहरू कुनै पनि बाधाहरू आएन। सायद मेरो पहिलो जुनीको गुरुसँग पनि गुरु चेलाको एउटा धामछिके ढेवा भन्ने एउटा गुरु चेलाको एउटा एकदम घनिष्ठ भन्छ नि, एकदम गहिरै एउटा सम्बन्ध थियो होला। सायद त्यसरी नै अब मेरो कर्मले चाहिँ गुरु कहाँ एउटा जुराइदियो भनौँ।
अलिकति गुरु कस्तो हुनुहुन्थ्यो, उहाँको आचरण कस्तो थियो, व्यवहार कस्तो थियो, उहाँले कसरी हजुरहरूलाई सिकाउनुहुन्थ्यो? किनभने उहाँहरू गुरुको त हामीले देख्न पाएनौँ, तर कस्तो थियो हजुरलाई के कुराले चाहिँ उहाँ गुरु तत्त्वले तानिरह्यो त
मेरो अहिले चाहिँ हाम्रो साक्या परम्परा चाहिँ मेरो गुरु मूल गुरु चाहिँ जयन्तीमा निमा भए पनि जुन मलाई एउटा क्लासमा चाहिँ अनि टिचिङ दिनुहुने चाहिँ मेरो चाहिँ खिम्बो पाल्देन छामो भन्ने हुनुहुन्छ। उहाँको कुरो गर्दाखेरि पनि अझै पनि मेरो शरीरमा रौँहरू उठेर आउँछ। अहिले उहाँ चाहिँ एकदम साधना धेरै गर्नुहुन्छ र जति पनि जस्तै अहिले हाम्रो बौद्ध धर्ममा चाहिँ दया करुणाको विषयवस्तुमा उहाँले यसरी बताउनु हुँदाखेरि साँच्चै मैले पनि उहाँको आँखामा चाहिँ आँसु तुरुरु छुएको स्वयं हामीले पनि दर्शन गर्नु अनि गरेको छु। तपाईँले यो कुरा चाहिँ पछि गएर पनि फलाना यस्तो खिम्बो यस्तो थियो भनेर तपाईँले सोध्न सक्नुहुन्छ ढुक्क भएर। उहाँ यतिको साधना थियो कि प्रवचन गर्दै गर्दाखेरि पनि करुणाको कुरो गर्नुहुँदाखेरि आँसु चुहेर चाहिँ रुएर गर्नुहुन्थ्यो। अनि उहाँको बोली वचन जस्तै जन्म त मेरो अब आमा बुवाले मलाई दिनुभयो, तर यो जुनीमा चाहिँ उहाँले चाहिँ मलाई जस यो स्थानसम्म पुर्याउनु चाहिँ उहाँको ठुलो योगदान छ।
है?
उहाँलाई चाहिँ म जहिले पनि उहाँले पनि मलाई बेला बेलामा फोन गर्नुहुन्छ, राम्रो काम गर्नुपर्छ, प्राणी हित गर्नुपर्छ, तिमीले भगवान् बुद्धको धर्म चाहिँ तिम्रो देशमा तिमी नेपाली नागरिक हो, तिमी स्वतन्त्र छ, तिमीले आफ्नो देशमा बुद्ध धर्म फैलाउन सक्नुहुन्छ, तिमीले धेरै धर्म फैलाउनु पर्छ है भनेर उहाँले मलाई आज्ञा गर्नुहुन्छ।
उहाँ हजुरको कुरा सुन्दा म आफूलाई पनि निकै आनन्दको अनुभूति भयो। जसरी करुणाको, दयाको, प्रेमको होइन, क्षमाको, हामीले बुद्ध भगवान्बाट केही नपाए पनि ती कुराहरू त पाएका छौँ नि, जो पनि त्यो सुन्दाखेरि नै हामीलाई पनि कति नतमस्तक हुन्छौँ नि होइन।
हजुर।
भनेपछि बुद्ध भगवान्को अन्तत्वगत शिक्षा भनेको त्यही नै हो होइन गुरु?
जस्तै अहिले हाम्रो यही सानो बौद्ध स्तूपको पनि कुरो गरौँ, माथि ठुलोको बौद्ध स्तूप पनि कुरो गरौँ, तपाईँले त्यसमा दुईवटा आँखा देख्नुभएको छ नि, दुईवटा आँखा त्यही चाहिँ के बुझाउँछ भन्दाखेरि थापदाङ सेराब भन्छ होइन।
हजुर।
अनि थापदाङ सेराब भनेको चाहिँ थाप भनेको उपाय, सेराब भनेको अब प्रज्ञा। हामी बुद्धत्व प्राप्त गर्ने नै उपाय र प्रज्ञाले नै हो। त्यही भएर चाहिँ उपाय भने के हो त भन्दाखेरि दया र करुणा
दया र करुणा
थियो।
त्यो चाहिँ कागजमा होइन, व्यवहारमा हुनु पर्यो।
एकदम एकदम। तपाईँले जबसम्म उदाहरणको लागि त्यो व्यक्तिसँग चाहिँ दया र करुणा छ भने कसरी प्रमाण गरिन्छ भन्दाखेरि कुनै पनि प्राणीको हत्या गरेर अन्त हामीले प्रत्यक्ष रूपमा देख्दाखेरि जसको आँखाबाट आँसु खस्छ उसँग चाहिँ दया र करुणा छ, ऊ चाहिँ बुद्धिचित्त भावना भएको छ भनेर हामीले त्यहाँ प्रमाणित गरिन्छ।
तर कति सरल रहेछ नि त बुद्ध भगवानको शिक्षा त बुझ्दाखेरि, तर पनि यसमा पनि वाद पन्थ परम्परा होला आफ्नो आफ्नो एक किसिमको, तर पनि एक किसिमको बेमेल जस्तो देखिँदैन गुरु, के लाग्छ हजुरलाई? कि यो विभिन्न धारहरू छुट्टै हुन् कि के हो?
छैन छैन छैन, के पनि फरक छैन यसमा। अहिले हामी बेसिक जस्तो एक्चुअली नयाँहरूले चाहिँ अलिकति गाह्रै हुन्छ, त्यसमा बिस्तारै स्टेप बाई स्टेप बाई बुझ्दै जानुभयो भने धेरै सजिलो छ यसमा। सजिलो यसमा चाहिँ अब समयअनुसार विभिन्न गुरु परम्परा अलि छुटेर अलिअलि तरिका मात्रै हो, तर सबै एउटै, हामी एउटै एउटै हो एउटै।
लक्ष्य एउटै हो
कसैले अब जुस खान मन लाग्छ, कसैले लस्सी खान मन लाग्छ, कसैले सिधै स्याउै टोकेर खान मन लाग्छ, त्यो एउटा इच्छा अनुसार मात्रै हो, तर एउटै हो, फरक के पनि छैन।
होइन? मूल यो यसले गर्दाखेरि चाहिँ भगवान गौतम बुद्धको मूल शिक्षा चाहिँ पाखा लागेर अरू अरू वाद पन्थ खडा हुँदाखेरि चाहिँ अन्ततोगत्वा हाम्रो लक्ष्य भनेको मुक्ति बुद्धत्व चाहिँ त्यो चाहिँ पाखा लाग्यो कि भन्ने मेरो जिज्ञासा।
छैन छैन छैन, त्यो छैन। अब हाम्रो मुक्ति पाउने, मोक्ष प्राप्त गर्ने, बुद्धत्व प्राप्त गर्ने होइन, त्यो चाहिँ अब हामी सबैसँग चाहिँ भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि सेम्जोकुङलाई देशी निम्बो ख्याप भनेको चाहिँ सबै प्राणीसँग चाहिँ एउटा बुद्धत्व प्राप्त गर्ने एउटा बिउ छ भन्नुभएको छ। त्यो हामी सबै बुद्ध हुन सक्नुहुन्छ। त्यो बुद्ध हो, त्यो छ, त्यो बिउ छ, सबै छ। त्यही भएर चाहिँ हामी त्यसलाई चाहिँ अब सफल गर्नु पर्यो, केलाउनु पर्यो, तब त बाहिर निस्केर हामी अब बुद्ध हुने हो।
कस्तो हुन्छ अहिले हजुरहरूको साधना चाहिँ पहिलादेखि अहिलेसम्म के छ साधना भनेर? हजुर पनि त्यस्तो विपासना ध्यानहरू धेरै बस्ने के छ अलिकति प्रक्रियाहरू, गुफा कन्दरामा पनि गएर त्यस्तो बस्ने केही छ गर्नुभएको छ हजुरको पनि अनुभूति?
म तपाईँले एउटा सानो कुरा भन्न चाहे।
हजुर,
अहिले हाम्रो बाहिरको मान्छेहरूले साधना भन्दाखेरि एक किसिमको चाहिँ आँखै चिम्लेर ध्यान जस्तो सम्झिने रहेछ होइन। मेरो बुझाइमा चाहिँ एउटा ध्यान साधना भनेको चाहिँ त्यो हाम्रो जस्तो बेसिक मान्छेहरूले बुझ्दाखेरि चाहिँ आँखै चिम्लेर चाहिँ एकदम अब तिनै वर्ष तिनै महिना तिनै दिनै यसरी चाहिँ आँखा चिम्लेर बस्ने चाहिँ त्यो चाहिँ ध्यान साधना भन्दैन। ध्यान भनेको चाहिँ कुनै चिज भगवान् बुद्धले सिकाउनु भएको जुन एउटा पाठलाई चाहिँ निरन्तर मनमा चाहिँ एउटा सम्झिरहनु त्यो ध्यान हो। जस्ट अहिले हाम्रो विपसना भन्नेहरू चाहिँ अलि हाई लेभलै हो। एकैचोटि चाहिँ अब हामी म ध्यान बस्छु भनेदेखि के आउँछ त, ओ विपसना बस्छु नि भन्नु, त्यो हाई लेभलको गइसक्यो। तपाईँ चाहिँ पहिलो सुरुमा चाहिँ बिस्तारै बेसिक लेभलबाट बिस्तारै जग्छ बिस्तारै पहिला त्यसमा चाहिँ अब हामीले ज्ञान हुनु पर्यो।
जग चाहियो, ज्ञान चाहियो,
अब बेसिक ज्ञानै छैन भने हामीले त्यो ध्यानै बस्न सकेन नि त।
हुँदैन हो।
तर छोटकारीमा ध्यान भनेको अर्थ चाहिँ कुनै पनि वस्तुलाई चाहिँ मन एकीकृत गरेर चाहिँ त्यसलाई सम्झिरहनु। जस्तो उदाहरणको लागि भगवान् बुद्धले पञ्चशीलको पहिलो शीलले के छ त भन्दाखेरि प्राण हत्या नगर्नु। अनि त्यो चिजलाई पनि मैले ध्यान बस्न सकिन्छ। ओहो है, मैले प्राण हत्या गर्नु हुँदैन भन्ने मेरो मनमा जहिले पनि त्यो छ भने त्यो नै ध्यान हो। अब प्राण हत्या गर्दा के हुन्छ त भन्दाखेरि एउटा प्राणीको हत्या भयो, जुन त्यो म पनि चाहन्न, म पनि मर्न चाहन्न नि त, हो म जस्तो ऊ पनि मर्न चाहन्न हो। अब मैले उसले प्राण हत्या गरेँ भने यो प्राण हत्या गरेको कर्मको फलले चाहिँ म फेरि नर्कलोकमा जन्मिन्छ। अर्को जुन मनुष्य चोला पाए पनि आयु छोटो लिएर जन्मिन्छ। यो प्राण हत्या गर्नु त नराम्रो रहेछ त भन्ने त्यो विचार थाहा पाएर प्राण हत्या गर्दिनँ भन्ने विचारले चाहिँ निरन्तर सम्झिरहनु, त्यही ध्यान।
यो भनेपछि आँखा चिम्लेर ध्यान बस्नु परेन, किनभने त्यो आफू ज्ञान हुँदै आइसकेपछि
तपाईँ बसमा हिँड्दै हिँड्दै पनि तपाईँले ध्यान गर्न सक्नुहुन्छ। तपाईँ साथीभाइसँग हिँड्दै हिँड्दै पनि, तपाईँ ट्राभल गर्दाखेरि पनि, तपाईँ बिहान ब्रस गरिरहँदाखेरि पनि, खाजा खाँदाखेरि जुनै बेला पनि तपाईँले चाहिँ ध्यान बस्न सक्नुहुन्छ तपाईँले। तर प्र्याक्टिस चाहिँ हुनु पर्यो।
ए सुरुदेखि नै प्र्याक्टिस हुनु पर्यो।
बिस्तारै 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 बिस्तारै।
भनेपछि त्यो पनि अर्को पाटो त होइन, किनभने चित्त शुद्धिको लागि त त्यो पनि एउटा उपाय हो नि त, होइन र?
चित्तशुद्धिको त्यो पनि उपाय हो, तर चित्तशुद्धि गर्ने चाहिँ अब सबभन्दा राम्रो उपाय अघि तपाईँले मैले भने चाहिँ दया र करुणा बाहेक अरू छैन।
है, दया र करुणा, जति ध्यान बसे पनि व्यवहारमा दया करुणा छैन भने
त्यो छैन भने तपाईँले बुद्धत्व नै प्राप्त गर्न सक्नुहुन्न।
हो।
जस्तै बुद्ध उत्पन्न हुने, बुद्ध प्राप्त गर्ने हेतु नै दया र करुणा भन्नुभएको छ। जबसम्म तपाईँको मनमा दया र करुणा छैन भने त्यो हेतुबाट बुद्धत्व प्राप्त गर्ने हो, त्यो छैन भने त बुद्धत्व प्राप्त गर्न सक्दैन। यो चाहिँ हाम्रो गुरु चन्द्रकृति पाल्देन दावा टोपोले माध्यमका अवतरणमा यसरी भन्नुभएको छ। अनि निन्जे सुम्ने निसु मेलो दाङ झन्झे सुम्ने ग्याल्से नम्की ग्यु भन्नुभएको छ। त्यही भएर चाहिँ दया र करुणा छैन भने
अब जुन माध्यमले म आज यो स्थानमा आइपुगेँ, हुन त यो ठाउँबाट म सधैँ हिँड्ने चारुमती यो बिहार, तर जुन एउटा घटनाले यो जुन माता आर्यतारा जुन उहाँको एउटा घटनाले म आएँ, उहाँको बारेमा बताइदिनुहोस् न। कति दर्शकहरूलाई उहाँको बारेमा थाहा छैन, अलिकति हजुरले बुझ्नुभएको बताइदिनुहोस् न।
हस् हुन्छ। मैले थाहा पाए अनुसार
हजुर।
डोलमा चाहिँ अस्ति एउटा तपाईँले पनि सुन्नुभएको छ, देख्नुभएको छ एउटा घटना, जस्तै अब यहाँ मूर्तिमा चाहिँ पसिना आयो भन्ने चाहिँ अहिले जस्तै चर्काचर्की जस्तो मान्छेले हो कि होइन, के हो कि होइन भनेर। अनि म चाहिँ यो भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस् र यस मूर्तिमा चाहिँ साँच्ची नै पसिना चाहिँ निस्केको रहेछ। यो तपाईँले अहिले हाम्रो चारुमती बिहारमा चाहिँ यो मूर्ति चाहिँ आफै उत्पन्न भएको, स्वयं राङजुङ डोल्मा कुण्डा पनि भन्छ हामी, स्वयं आफै उत्पन्न भएको र हाम्रो विभिन्न समयमा चाहिँ अब कुनै बाधाहरू, कुनै एउटा घटना घट्नु छ भने यसमा चाहिँ उहाँले चाहिँ एउटा सङ्केत भन्छ होइन, एउटा के होला के हुन्छ कि भनेर चाहिँ डोल्माको मूर्तिमा चाहिँ पसिना चाहिँ अब जस्तो शरीरबाट निस्केको अब के होला भन्ने चाहिँ अस्ति साँच्ची चाहिँ यहाँ चाहिँ पसिना चाहिँ निस्केको रहेछ।
ए पूर्व सङ्केत, पूर्व सङ्केत। पसिना त भयो, तर उहाँको बारेमा अलिकति बौद्ध धर्ममा बौद्ध धर्मावलम्बीहरूले किन आमालाई मानेको के थियो, अलिकति बुद्ध भगवान्सँग उहाँको सानिध्यता अलिकति हजुरले अध्ययन गर्नुभयो भने त्यो पनि बताइदिनुहोस् न दर्शकहरूको लागि
उहाँको जीवनी, उहाँको व्याख्या चाहिँ थुप्रै छ, तर म सर्टकटमा एकदम संक्षिप्त रूपमा चाहिँ के भन्न चाहेँ भन्दाखेरि हाम्रो तारा चाहिँ 21वटा ताराभित्र चाहिँ उहाँ एउटा चाहिँ मेन मान्छ हामीले, जस्तै ग्रिन तारा, हरियो तारा चाहिँ 21 ताराभित्र चाहिँ अनि उहाँ चाहिँ एउटा मेन तारा हुन्छ।
संक्षिप्त। हजुर। ग्रिन तारा,
अब हामीले मूर्तिहरू राख्दाखेरि पनि सबै राख्न नसके पनि यो एउटा मूर्ति चाहिँ हामीले राखेको हुन्छ। र विशेष त हामी बौद्धलम्बीहरूले उहाँलाई चाहिँ पुज्न, उहाँलाई किन चाहिँ मानेको, किन आस्था गरेको, किन विश्वास गरेको भन्दाखेरि जसको उहाँको नाममा नै काफी छ, डोल्मा।
डोल्मा,
डोल्मा भनेको चाहिँ डोल भनेको उद्धार गर्ने, उद्धार।
ए उद्धार गर्ने।
जस्तै तपाईँको इच्छा चाहना के छ उसले त्यो पुरा गरिदिने। जस्तै उहाँले चाहिँ हाम्रो के चाहनुहुन्छ भन्दाखेरि यो देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक, नर्कलोकको जति पनि दुर्गतिको प्राणीहरू चाहिँ उहाँले उद्धार गर्छु। उहाँ जस्तै हाम्रो आमाले हाम्रो चाहना इच्छा पुरा गर्नुहुन्छ, त्यसरी नै उहाँ पनि एउटा हाम्रो माता हो। त्यही भएर उहाँको नाम पनि डोल्मा भनेर चाहिँ राख्नु गएको हो। त्यही भएर चाहिँ हामीले उहाँलाई चाहिँ बिहान बेलुका उहाँको मूल मन्त्र छ ओम तारे तुतारे तुरे स्वाहा।
ए
ओम तारे तुतारे तुरे स्वाहा जप्नाले तपाईँले के लाभ हुन्छ त भन्दाखेरि तपाईँ कुनै पनि टाढा यात्रा गर्नुहुन्छ भने यो मन्त्र जप गर्नुहोस्, तपाईँको यात्रा पुरा हुन्छ। तपाईँ कति ऋणमा डुबिरहनु भएको छ, तपाईँको फ्यामिलीमा झै झगडा छ भने यो मन्त्र जप्नाले पनि तपाईँले धेरै फाइदा हुन्छ।
भगवान् गौतम बुद्धसँग उहाँको कसरी कनेक्सन भयो अलिकति त्यो परापूर्व कालमा?
धेरै टाइमपछि छ यो चाहिँ। उहाँ चाहिँ अब भगवान् बुद्ध त अब जन्मिनु भने उहाँ भारतवर्षमा उहाँको चाहिँ परिनिर्माण भइसकेपछि चाहिँ पछि अब हाम्रो उहाँ पनि उहाँको जन्म धेरै छ र विभिन्न राजाहरूबाट चाहिँ अब नेपालमा, भारतमा, टिबेटमा थुप्रै रूप धारण गर्नुभएको छ उहाँले।
ए
अनि जस अब उहाँ चाहिँ अब पहिले अब राजाको छोरी दुग्यमहरू थुप्रै धेरै कहानी छ, मिक्स हुने रहेछ यसमा। जस अब हामी यति भन्दा ठिक हुन्छ होला। जस अब डोल्मालाई चाहिँ अब तपाईँले मान्न पर्यो, पुज्नु पर्यो।
भनेपछि आमाको रूपमा हामीले एउटा मान्नु पर्यो, पुज्ने एउटा शक्तिदाता आमाको रूपमा, कल्याणदाता होइन, कल्याण गर्ने।
हजुर, उहाँ चाहिँ एउटा अर्हत हो। फेरि अर्हत भन्दाखेरि चाहिँ भूमि प्राप्त भइसकेको।
ए हजुर।
अहिले हाम्रो भाषामा चाहिँ ढाचोम्बा, ढाचोम्बा भनेको चाहिँ ढा भनेको दुश्मन, चोम भनेको नष्ट गर्नु। दुश्मन भनेको के हो त भनेदेखि बाहिरको जुन अहिले हाम्रो मान्छे दुश्मन होइन, दुश्मन भनेको चाहिँ के हो त भन्दाखेरि राग, द्वेष, मोह हो, त्यो नै नष्ट गर्न सक्ने भएको कारणले उहाँ चाहिँ ढाचोम्बा भने चाहिँ उहाँ चाहिँ भूमि प्राप्त भइसकेको भएर चाहिँ उहाँ पनि डाचोमैमा गनिन्छ हामीले।
आफूभित्रको। हस्, आजको यो आकस्मिक रूपमा हजुरसँग पनि मेरो साक्षात्कार हुन पायो, यो भगवान्को इच्छा, उहाँ माको इच्छा, किनभने यही कारणले म यहाँ आज आइपुगेँ होइन। अन्त्यमा यो दिव्यपुरी हेर्ने दर्शकहरूलाई केही भन्न, हजुरको यो कार्यक्रमको यो संक्षिप्त यो केही भन्न मन लागेको छ त अन्त्यमा हजुरलाई?
म एउटा भिक्षु भएको नाताले के भन्न चाहन्छु भन्दाखेरि हामी सबै सुख चाहने र दुःख नचाहने मात्रै छ। तपाईँले सुख चाहने एउटा मात्रै उत्तम मार्ग भनेको भगवान बुद्धको मार्गदर्शन हो। र हाम्रो गुरुले के भन्नुभएको छ भन्दाखेरि डोलादेखि ज्यू गोचिपो भनेको छ। सर्वप्राणी उद्धार मुक्ति हुने एउटै मात्रै मार्ग छ, त्यो भगवान बुद्धको मार्गदर्शन। जबसम्म भगवान बुद्धको मार्गदर्शन अपनाउनु हुन्न, हामी यो भौतिक संसारमा चाहिँ दुःख कष्टमा भोगिरहनुपर्छ। तपाईँले भगवान बुद्धको ज्ञानहरू अध्ययन गर्नुहोस्, अभ्यास गर्नुहोस्। जबसम्म अब तपाईँले त्यो खोला कतिको गहिरो छ भने जबसम्म हामी हाम फाल्दैन तबसम्म हामी थाहा नै हुँदैन। एकचोटि हाम फाल्नै पर्छ हामी। एकचोटि हामीले भगवान बुद्धको धर्म पनि अलिकति भित्र छिरेर यसलाई बुझ्ने अभ्यास गर्नु होला। अनि यो चाहिँ एकदम उत्तम मार्ग हो भन्ने चाहिँ मेरो बुझाइ, मेरो अनुभव।
हस् गुरु, धेरै धेरै धन्यवाद छ।
सो तुझे।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।